हेलो सम्पूर्णमा नमस्कार। Welcome to my YouTube channel. सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आज मैले ल्याएको छु नेपालमा पाइने माटोको प्रकार र तिनका महत्त्वपूर्ण विशेषताहरूको बारेमा जानकारी दिन गइरहेको छु। सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँनिर लेखेको छ नेपालमा पाइने माटोका प्रकार है, नेपालमा पाइने माटोको प्रकार र तिनका महत्त्वपूर्ण विशेषता। हामी माटोको प्रकारहरू कतिवटा छन् नेपालमा र तिनीहरूको महत्त्वपूर्ण विशेषताहरूको बारेमा चाहिँ यहाँनिर जानकारी लिएर आएको छु। त्यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। साथीहरूले यो भिडियोलाई एकछिन पनि स्किप नगरिकन हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँनिर आएको छ नेपालमा 5 प्रकारको माटो पाइन्छ। ल हेर्नुहोस् है साथीहरू, नेपालमा अहिलेसम्म चाहिँ हालसम्म नेपालमा चाहिँ 5 प्रकारको माटो पाइन्छ। अहिलेसम्म 5 प्रकारको माटो पाइन्छ। नेपालमा माटो भनेको चाहिँ अहिले कतिवटामा विभाजन गरेको छ भन्दाखेरि 5वटामा, 5वटा माटो मात्रै पाइन्छ है नेपालमा भनेर चाहिँ भनेको छ। यो मेरो यहाँनिर अलिकति 5 प्रकारको माटो चाहिँ पाइन्छ भनेर भन्यो। अब यहाँनिर सम्झने ट्रिक यहाँनिर ल्याएको छु मैले। सम्झने ट्रिक चाहिँ के छ भन्दाखेरि पारा बहादुर, पारा बहादुर तै होस्, यसरी भन्यो। पारा बहादुर अरू कोही पनि होइन, पारा बहादुर चाहिँ तै होस् है। पारा बहादुरको हो त तै होस् भनेर चाहिँ यहाँनिर सम्झिनु पर्यो साथीहरू। पारा बहादुर तै होस्, अरू कोही पनि होइन, पारा बहादुरको होस् त तै होस् भने यहाँनिर यो होस् भन्ने कुरा छोड्नुहोस्। यहाँ के भन्यो, पारा बहादुर तै होस्, यो होस् भन्ने मिलाएको हो, पारा बहादुर तै होस्। ल साथीहरू, पारा बहादुर तै होस् भन्ने कुरा बुझ्नुहोस्। पारा बहादुर भन्ने नाम तेरै हो, तै चाहिँ नि के होस् त पारा बहादुर होस् है। तैँले अलिअलि पारा सन्काउँछस्, पारा दुखाउँछस् होइन, पारा देखाइहाल्छस्, त्यसैले तेरो नाम के हो त पारा बहादुर तै होस्। कसैले पारा देखाउँदैन अरूले, तैँले देखाउँछस्, पारा बहादुर तै होस् भनेर चाहिँ यसरी बुझ्नु होला। जस्तै पा भनेको चाहिँ के हो, पाङ्गो माटो। पा भनेको चाहिँ के हो त पाङ्गो माटो। रा भनेको चाहिँ रातो फुस्रो माटो है, रातो फुस्रो माटो। त्यसपछि ब भनेको चाहिँ बलौटे पत्थरिलो माटो, 3 नम्बरमा आयो बलौटे पत्थरिलो माटो। र त भनेको चाहिँ तलैया माटो, तलैया माटो, त भनेको चाहिँ तलैया माटो। र 5 नम्बरमा आयो हि भनेको चाहिँ हिमाली माटो। यसरी बुझ्नु होला साथीहरू। 5 प्रकारका माटोहरू रहेको छ अहिले। 5 प्रकारको माटो। पारा बहादुर तै होस् है, पारा बहादुर तै होस् भनेर बुझ्नुहोस्, पारा बहादुर तै होस् भनेर बुझ्नुहोस्। पारा बहादुर तै होस् भने चाहिँ के हो त पाङ्गो माटो, रातो फुस्रो माटो है, बलौटे पत्थरिलो माटो, तलैया माटो र हिमाली माटो गरेर चाहिँ कतिवटा छ त 5वटा माटो रहेको छ भनेर चाहिँ यसरी बुझ्न पर्यो। 5 प्रकारको माटो रहेको छ भनेर यसरी बुझ्न पर्यो। अब हामी जान्छौँ यिनीहरूका विशेषताहरू। यी 5वटा माटोको चाहिँ विशेषता है, कुन खेतीको लागि चाहिँ कुन माटो उपयुक्त हुन्छ भन्ने कुराको बारेमा म जानकारी दिन गइरहेको छु। अब यहाँनिर आयो नम्बर 1 आयो, के आयो त भन्दाखेरि पाङ्गो माटो आयो। नम्बर 1 के आयो त पाङ्गो माटो आयो साथीहरू, यहाँनिर बुझ्नु होला। नम्बर 1 के आयो त भन्दाखेरि नम्बर 1 यहाँनिर दिएको छ, नम्बर 1 दिएको छ के त भन्दाखेरि पाङ्गो माटो दिएको छ। पाङ्गो माटोलाई यहाँनिर के भन्यो भन्दाखेरि सुन्नुहोस् यता, वर्षाको पानीले, वर्षाको है पानीले बगाई ल्याई थुपारेको, वर्षाको पानीले बगाई ल्याई थुपारेको बालुवा र माटो कुहिएको झारपात समेत मिली बनेको माटो हो। के त पाङ्गो माटो। पाङ्गो माटो भनेको के रहेछ, वर्षा भयो, वर्षाको पानीले बगाएर ल्यायो है। यो के भयो त वर्षा भयो, वर्षाको पानीले बगाई ल्याई, वर्षा पानी परेको बेलामा वर्षा हुन्छ, त्यो पानीले चाहिँ के गर्छ त बगाएर ल्याई थुपार्छ त्यसले एक ठाउँमा। के थुपार्छ, बालुवा, त्यसपछि चाहिँ माटो र कुहिएका झारपात, माटो र कुहिएका झारपात समेत मिलेर बनेको माटो, कुहिएका झारपात समेत मिलेर बनेको माटो है, कुहिएका झारपात समेत मिलेर बनेको माटो र बालुवा यस्तो यस्तो खालको चाहिँ बगाएर ल्याएर बनेको माटोलाई चाहिँ के भन्छ त, यसरी मिलेको माटोलाई चाहिँ पाङ्गो माटो भनिन्छ है साथीहरू। वर्षाको पानीले बगाएर ल्याउँछ क्या, वर्षा भएको बेलामा ल्याउँछ र त्यसले ल्याएर थुपार्छ एक ठाउँमा, के बालुवा र माटो र कुहिएका झारपातहरू समेत त्यहाँ मिसाएर चाहिँ एक ठाउँमा थुपारेको हुन्छ वर्षाको समयमा भनेर बुझ्नुहोस्। त्यसलाई चाहिँ के भन्छ, पाङ्गो माटो भनेर चाहिँ भनिन्छ। अब यहाँनिर भनेको छ पाङ्गो माटो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि तराई र बेसीमा पाइने माटो है। यो तराईमा पाइन्छ, तराईमा पाइन्छ। किन तराई र बेसीमा पाइने माटो हो भन्दाखेरि, किन तराई र बेसीमा पाइने माटो हो भन्दाखेरि अब के हुन्छ, पहाडदेखि चाहिँ के हुन्छ त भन्दाखेरि बर्खा सुरु भएको बेलामा पहाडमा चाहिँ के हुन्छ, पानी पहाडतिर पानी भएको परेको बेलामा बर्खाको समयमा पहाडबाट पानी झर्दै आउँछ, बग्दै आउँछ। त्यसले बगाएर चाहिँ के गर्छ त भन्दाखेरि तल समथर भूमिमा ल्याइपुग्छ। त्यो समथर भूमिमा चाहिँ के गरेर आएको हुन्छ त? त्यहाँ चाहिँ नि बालुवा हुन्छ, त्यसपछि माटो हुन्छ, त्यसमा त्यसो कुहिएका झारपात समेत गरेर चाहिँ त्यो थुपार्छ तल ल्याएर बेसीहरूमा, बेसीको फाँटहरूमा चाहिँ के हुन्छ त यो तराईतिर चाहिँ नि यसले थुपार्छ र त्यसरी बनेको माटो चाहिँ के हो? पाङ्गो माटो हो। त्यो माटो चाहिँ कहाँ बन्दछ भन्दाखेरि तराई र बेसीमा पाइने माटो चाहिँ के रहेछ त? पाङ्गो माटो रहेछ। अब यो माटो चाहिँ कुन खेतीका लागि उपयुक्त हुन्छ? कुन खेतीका लागि उपयुक्त हुन्छ भन्दाखेरि यो माटो धान खेतीका लागि सर्वोत्तम र अति उत्तम हुन्छ। ल हेर्नुहोस् है, धान खेतीका लागि सबभन्दा यो प्रश्न तपाईहरुलाई धेरै पटक सोधेको प्रश्न हो। यो प्रश्न तपाईहरुलाई धेरै पटक सोधेको प्रश्न हो साथीहरू, यसलाई नबिर्सनु होला, यसलाई नबिर्सनु होला। यो प्रश्न तपाईहरुलाई धेरै पटक सोधेको प्रश्न पर्दछ, लोकसेवा आयोगमा पनि धेरै पटक सोधेको प्रश्न पर्दछ। धान खेतीका लागि उपयुक्त अथवा सर्वोत्तम माटो कुन हो? तल दिएका मध्ये है, तल दिएका मध्ये धान खेतीका लागि तपाईहरु बुझ्नु होला, धान खेतीका लागि सर्वोत्तम अथवा अति उत्तम माटो कुन हो भनेर आउँछ साथीहरू। यो प्रश्न सोधिराखेको प्रश्न हो। धान खेतीका लागि अति उत्तम अथवा सर्वोत्तम माटो भनेको चाहिँ पाङ्गो माटो भनेर बुझ्नुहोस्, पाङ्गो माटो भनेर बुझ्नुहोस्। यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, यसलाई यसरी बुझ्नु होला, यसलाई यसरी बुझ्नु होला है। तराई र बेसीमा पाइने माटो, त्यसैले तराईमा बढी धानहरू फल्छ भन्ने कुरा पनि बुझ्नुहोस्। तराईमा बेसीहरूमा चाहिँ धानहरू फल्छ बढी भन्ने कुरा बुझ्नुहोस्, किनभने धान खेती चाहिँ नि तराईमा चाहिँ धान फल्ने है, धानको भण्डारण भनेर पनि तराईलाई भनिन्छ। किन भनिन्छ भन्दाखेरि तराईमा चाहिँ के हुँदो रहेछ त? पाङ्गो माटो हुँदो रहेछ। त्यसैले यो पाङ्गो माटोमा चाहिँ धान के हुन्छ त? धेरै फल्ने गर्दछ साथीहरू। त्यसैले धान खेतीका लागि एकदमै उपयुक्त माटो, सर्वोत्तम माटो भनेको पाङ्गो माटो। त्यसैले पाङ्गो माटोलाई है तराई र बेसीमा पाइन्छ यो माटो, तराईमा बेसी र पाइन्छ यो माटो, यसरी बुझ्नुहोस् साथीहरू। धान खेतीका लागि अति उत्तम सर्वोत्तम माटो भनेको पाङ्गो माटो भनेर बुझ्नुहोस्। यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। त्यसै गरी 2 नम्बरमा रहेको छ रातो फुस्रो माटो। रातो फुस्रो माटो भनेको चाहिँ के हो भन्दाखेरि महाभारतका ठाडा भिरहरूमा ऋतु परिवर्तनका कारण टुक्रिएका चट्टानमा सडेका झारपात मिलेर बनेको माटो रातो फुस्रो माटो। ल यसरी बुझ्नुहोस्, रातो फुस्रो माटो भनेको के रहेछ त? अब रातो फुस्रो माटो भनेको के रहेछ त? महाभारतका ठाडा भिरहरूमा है, महाभारत पर्वत श्रेणीका ठाडा भिरहरू हुन्छन्, त्यो भिरहरूमा चाहिँ ऋतु परिवर्तन हुँदाखेरि के हुन्छ त? ऋतु परिवर्तनका कारणले, ऋतु परिवर्तन भनेको के हो भन्दाखेरि कहिले चिसो त कहिले तातो, कहिले चिसो कहिले तातो, कहिले हावा कहिले पानी, यसरी पर्दाखेरि ती चट्टानहरू टुक्रिन जान्छन् साथीहरू, चट्टान टुक्रिन जान्छन्। त्यो चट्टानमा चाहिँ नि के बन्छ त? त्यो चट्टानमा चाहिँ नि झारपात मिलेर, त्यो चट्टानमा चाहिँ सडेका झारपात, त्यो चट्टानमै सडेका झारपातहरू त्यो चट्टानमा मिलेर बन्छन्। त्यसलाई चाहिँ के भन्छ त? रातो फुस्रो माटो भनिन्छ, रातो फुस्रो माटो भनिन्छ। महाभारतका ठाडा भिरहरूमा ऋतु परिवर्तनका कारण है टुक्रिएका चट्टानहरूमा सडेका झारपातबाट मिलेर बनेको माटो के रहेछ त? रातो फुस्रो माटो भन्ने कुरा बुझ्नुहोस्, रातो फुस्रो माटो भन्ने कुरा बुझ्नुहोस्। रातो फुस्रो माटो चाहिँ के का लागि उपयुक्त छ भन्ने कुरा बुझ्नुहोस् भने फलफुल खेतीका लागि एकदमै उपयुक्त छ, चिया खेतीको लागि उपयुक्त छ, कोदाको लागि उपयुक्त छ भन्ने कुरा बुझ्नुहोस्, कोदाको लागि उपयुक्त छ भन्ने कुरा बुझ्नुहोस्। यहाँनिर बुझ्नुहोस्, फलफुलका लागि, चियाका लागि र कोदाको लागि चाहिँ उपयुक्त माटो कुन हो त भन्दाखेरि रातो फुस्रो माटो। फलफुल पनि रातो फुस्रो माटोमा राम्रो बन्दो रहेछ भन्ने कुरा बुझ्नुहोस्। चिया खेती पनि राम्रो हुन्छ भन्ने कुरा बुझ्नुहोस्। कोदाको लागि पनि उपयुक्त छ भन्ने कुरा बुझ्नुहोस्। यसरी रातो फुस्रो माटो, रातो फुस्रो माटो, रातो फुस्रो माटो। अब त्यसै गरी रहेको छ नम्बर 3 मा। नम्बर 3 मा के रहेको छ भन्दाखेरि बलौटे पत्थरिलो माटो। साथीहरू बलौटे पत्थरिलो माटो के हो त? अब बलौटे पत्थरिलो माटो के हो त भन्दाखेरि पहाडबाट झरेका नदीले बगाएर ल्याएको बालुवा, पत्थर, कङ्कड आदि मिलेर बनेको माटो बलौटे पत्थरिलो माटो हो। बलौटे पत्थरिलो माटो भन्ने कुरा बुझ्नुहोस् यसरी है। बलौटे पत्थरिलो माटो के हो? पहाडबाट झरेका नदीले बगाएर ल्याएको, पहाडबाट झरेका जो पहाडबाट झर्छन् ती नदीहरूले बगाएर ल्याएको माटो, जस्तै बालुवा के के बगाएर ल्याउँछ भन्दाखेरि बालुवा, पत्थर बगाएर ल्याउँछ, त्यसपछि गएर कङ्कड पनि बगाएर ल्याउँछ र तिनी सबै मिलेर चाहिँ बनेको माटो के हो त भन्दाखेरि बलौटे पत्थरिलो माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। बलौटे पत्थरिलो माटो भन्ने कुरा बुझ्नुहोस् यसरी।
बलौटे पत्थरिलो माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। पहाडबाट झरेका नदीले बगाएर ल्याएको, पहाडबाट झरेका नदीले बगाएर ल्याएको माटो, बालुवा र कङ्कड मिलेर बनेको माटो चाहिँ बलौटे पत्थरिलो माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। यो बलौटे पत्थरिलो माटोको लागि उपयुक्त के हो, कुन खेतीका लागि उपयुक्त छ भन्दाखेरि यो बलौटे पत्थरिलो माटो साल, सिसौ, खयर, कपास जस्ता यी ठुला ठुला बिरुवा, ठुला ठुला प्रजातिका बिरुवाका लागि चाहिँ उपयुक्त छ भन्ने कुरा बुझ्नुहोस्। ठुला प्रजातिका बिरुवाको लागि उपयुक्त छ भन्ने कुरा बुझ्नुहोस्। साल, सिसौ, खयर हैन, कपास आदि बिरुवाका लागि उपयुक्त माटो चाहिँ कुन हो त? बलौटे पत्थरिलो माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। बलौटे पत्थरिलो माटो भन्ने कुरा बुझ्नुहोस्। साल है, साल, सिसौ, खयर, कपास जस्ता चाहिँ ठुला प्रजातिका बिरुवाहरूको लागि चाहिँ उपयुक्त माटो कुन हो त भन्दाखेरि बलौटे पत्थरिलो माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। बलौटे पत्थरिलो माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। बलौटे पत्थरिलो माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। त्यसै गरी अब हामी 4 नम्बरमा जाँदैछौँ। अब हामी 4 नम्बरमा जाँदैछौँ। 4 नम्बरमा के दिएको छ त भन्दाखेरि तलैया माटो दिएको छ साथीहरू। यसरी बुझ्नुहोस्, 4 नम्बरमा तलैया माटो दिएको छ भन्ने कुरा बुझ्नुहोस्। अब तलैया माटो के हो त? तलैया माटो के हो त साथीहरू? तलैया माटो के हो त भन्ने कुरा बुझ्नुहोस्। तलैया माटो के हो त भन्दाखेरि उपत्यका, तलैया भने ताल भन्ने कुरा बुझ्नुहोस्। तलैया भनेको ताल भन्ने कुरा बुझ्नुहोस्। तलैया भनेको ताल भन्ने कुरा बुझ्नुहोस् साथीहरू। तलैया भनेको ताल हो भन्ने कुरा बुझ्नुहोस् साथीहरू। तलैया भनेको ताल हो भनेर बुझ्नुहोस् साथीहरू। तलैया माटो भनेको उपयुक्त उपत्यका साथीहरू, उपत्यका र फाँटहरूमा ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। ल हेर्नु साथीहरू, उपत्यकामा है, उपत्यकामा अथवा फाँटहरूमा तालहरू सुकेपछि त्यहाँ बनेको माटो, तालहरू सुकेर बनेको माटो तलैया माटो भनेर बुझ्नुहोस्। तालहरू सुकेर बनेको माटो तलैया माटो भन्ने कुरा बुझ्नुहोस्। यो माटो काठमाडौँ उपत्यकामा पाइने माटो भन्ने कुरा बुझ्नुहोस्। काठमाडौँमा पाइने माटो चाहिँ तलैया माटो भन्ने कुरा बुझ्नुहोस्। काठमाडौँ उपत्यकामा पाइने माटो तलैया माटो भन्ने कुरा बुझ्नुहोस्। यो पनि महत्त्वपूर्ण प्रश्न छ, यो पनि महत्त्वपूर्ण कुरा छ। यसरी बुझ्नुहोस्, काठमाडौँ उपत्यकामा पाइने माटो चाहिँ के रहेछ त? तलैया माटो भन्ने कुरा बुझ्नुहोस्। यो अर्को रहेको छ, यो माटो ज्यादै कालो हुन्छ, यो माटो ज्यादै कालो हुन्छ भन्ने कुरा बुझ्नुहोस् साथीहरू। कालो माटो कुन हुन्छ त भन्दाखेरि तलैया माटो हुन्छ। सबैभन्दा कालो माटो भनेको तलैया माटो हो, किनभने तालहरू सुकेर बनेको माटो हुन्छ। तालहरू सुकेर बनेको माटो चाहिँ तलैया माटो। यो चाहिँ उपत्यकाहरूमा र फाँटहरूमा ताल सुकेर बनेको माटो। काठमाडौँ उपत्यकामा पाइने माटो पनि तलैया माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। कृषि तथा खेतीपातीका लागि अति उत्तम माटो हो यो। कृषि तथा खेतीपातीका लागि चाहिँ एकदमै अति उत्तम माटो हो यो तलैया माटो भनेको। कृषि तथा खेतीपातीका लागि एकदमै अति उत्तम माटो चाहिँ तलैया माटो भन्ने कुरा बुझ्नुहोस्। कृषि तथा खेतीपातीका लागि समग्र रूपमा हेर्दाखेरि कृषि र खेतीपातीका लागि चाहिँ तलैया माटो। कृषि तथा खेतीपातीका लागि समग्रमा हेर्दाखेरि चाहिँ अति उत्तम माटो भनेको तलैया माटो। पाङ्गो माटो त धान खेतीका लागि मात्रै उपयुक्त हो भने तलैया माटो समग्र कृषि खेती गर्नको लागि चाहिँ जुनसुकै फलफुलहरू जुनसुकै खेतीपाती गर्नको लागि पनि कृषि तथा खेतीपातीका लागि अति उत्तम माटो भनेको तलैया माटो भन्ने कुरा बुझ्नुहोस्। यो माटो ज्यादै कालो हुन्छ भन्ने कुरा पनि बुझ्नुहोस् साथीहरू। अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भन्दाखेरि, साथीहरू, यो माटो सबैभन्दा बढी उर्वरा शक्ति भएको माटो भन्ने कुरा बुझ्नुहोस्। यो माटो सबैभन्दा बढी उर्वरा शक्ति भएको माटो भन्ने कुरा बुझ्नुहोस्। यो माटो सबैभन्दा बढी उर्वरा शक्ति भएको माटो भन्ने कुरा बुझ्नुहोस्। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। सबैभन्दा बढी उर्वरा शक्ति भएको माटो कुन हो त भन्दाखेरि तलैया माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। तलैया माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। त्यसै गरी 5 नम्बरमा रहेको छ हिमाली माटो। 5 नम्बरमा रहेको छ हिमाली माटो। हिमाली माटो के हो त? हिमाली माटो के हो त? अब हिमाली माटो के हो त भन्ने कुरा बुझ्नुहोस्। हिमाली माटो के हो त भन्ने कुरा बुझ्नुहोस्। हिमनदीले थुपारेको बालुवा, कङ्कड र पत्थर मिलेर बनेको माटो हिमाली माटो। हिमनदी माथि हिमनदी हिमालहरूबाट आउने गर्दछ, हिमनदीबाट आउने गर्दछ। त्योबाट बनेको माटो चाहिँ के हो त? हिमाली माटो भन्ने कुरा बुझ्नुहोस् यसरी साथीहरू। हिमाली माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। यो हिमाली माटोमा चाहिँ के का लागि उपयुक्त छ? मकै, जौ, आलु र फापर खेतीका लागि महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नुहोस्। मकै, जौ, फापर, आलु खेतीका लागि महत्त्वपूर्ण माटो कुन हो त भन्दाखेरि हिमाली माटो भन्ने कुरा बुझ्नुहोस् यसरी। र माटो सम्बन्धी अन्य जानकारी थोरै जानकारी लिएर आएको छु।
माटो सम्बन्धी अध्ययन गर्ने विज्ञान अथवा शास्त्रलाई के भनिन्छ? पेडोलोजी भनिन्छ साथीहरू, अथवा इडोफोलोजी भनिन्छ साथीहरू। पेडोलोजी भनेको के हो? पेडोलोजी भनेको माटो सम्बन्धी अध्ययन गर्ने शास्त्र हो। पेडोलोजी केसँग सम्बन्धित छ? माटो सम्बन्धी अध्ययन गर्ने शास्त्र हो अथवा विज्ञानलाई पेडोलोजी भनिन्छ, पेडोलोजी अथवा इडोफोलोजी भनिन्छ भन्ने कुरा बुझ्नुहोस् यसरी। अर्को एक महत्त्वपूर्ण कुरा रहेको छ, 1 सेन्टिमिटर मात्र माटो बन्नको लागि करिब 400 वर्ष लाग्छ भन्ने कुरा बुझ्नु साथीहरू। 1 सेन्टिमिटर मात्र माटो बन्नको लागि करिब 400 वर्ष लाग्छ भन्ने कुरा बुझ्नु साथीहरू। त्यसै गरी अर्को रहेको छ, 6 देखि 8 pH scale भएको माटो खेतीका लागि उपयुक्त हुन्छ भन्ने कुरा बुझ्नुहोस्। यो पनि महत्त्वपूर्ण जानकारी रहेको छ। कति pH scale भएको माटो चाहिँ खेतीका लागि उपयुक्त हुन्छ भनेर सोध्यो भने 6 देखि 8 pH scale भएको माटो चाहिँ खेतीपातीका लागि चाहिँ एकदम उपयुक्त माटो हुन्छ भन्ने कुरा बुझ्नुहोस् यसरी, उपयुक्त हुन्छ भन्ने कुरा बुझ्नुहोस् यसरी साथीहरू। यसरी मैले आज नेपालमा पाइने 5 प्रकारका माटो र तिनीहरूका विशेषताहरूको बारेमा मैले चर्चा गरेँ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव र कमेन्ट गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब भने गर्न नभुल्नुहोला भन्दै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि तपाईहरुले सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।